दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम अध्यात्म विशेषको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले यस अध्यात्म विशेष कार्यक्रमका माध्यमबाट यहाँहरूलाई समाजमा भइरहेका विभिन्न धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि हामी ललितपुर जिल्ला स्थित रहेको कार्यविनायक मन्दिरको प्राङ्गणमा छौँ। यस मन्दिरमा वार्षिक उत्सव कार्यक्रम भइरहेको छ। यहाँभित्र के कस्ता कार्यहरू हुँदैछन् त त्यसको विषयमा विस्तृत जानकारी त गराउने नै छौँ। यतिखेर भने लागौँ यहाँका दृश्यहरू अवलोकनतर्फ।
जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु खन्न हरेश, भजन गर्छु तिम्रो प्रभु खन्न हरेश। फुलमाला र सिन्दुरले गर्छु स्वागत, फुलमाला र सिन्दुरले गर्छु स्वागत। भक्तको यो भाव बुझी होस् सवार, भक्तको यो भाव बुझी होस् सवार। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु खन्न हरेश, भजन गर्छु तिम्रो प्रभु खन्न हरेश। मुसा वाहन चढी प्रभु होस् सवारी, मुसा वाहन चढी प्रभु होस् सवारी। तिम्रो स्वागत गर्न प्रभु भाछु तयारी, तिम्रो स्वागत गर्न प्रभु भाछु तयारी। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु खन्न हरेश, भजन गर्छु तिम्रो प्रभु खन्न हरेश। भजन गर्छु तिम्रो प्रभु खन्न हरेश, भजन गर्छु तिम्रो प्रभु खन्न हरेश। कार्यविनायक भगवानको, भक्त र भगवानको। अब आरतीको कार्यक्रम करिब करिब सम्पन्न भइसकेको छ।
कार्यविनायक भगवानको द्वादश वार्षिक उत्सवको।
टोलवासीहरूको, 13 नम्बर, 14 नम्बर वडावासीहरूको, गणेश्वर भगवानको, माताको, लक्ष्मी भगवतीको, भैरवको, कामना माताको।
भक्तवत्सल भगवानको। समादरणीय भक्तवृन्द, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर शिवशक्ति स्वरूपा माता कल्याणीज्यूको आगमन भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। शिवशक्ति स्वरूपा माता कल्याणीको, भक्तवत्सल भगवानको, आज की आनन्दको। हामी माल्यार्पण रुद्राक्षको मालाद्वारा हामी समापन गर्नेछौँ केही समय पश्चात। हजुरहरू उता भित्रपट्टि साइडमा बस्नु होला, छेकेर नबसिदिनु। यो गुरुदेवको साइडमा नबसिदिनुहोस् त, गुरुदेवको साइडमा यहाँ नबसिदिनुहोस् त, उतापट्टि साइडमा गएर बस्नु। माताजीको।
धन्यवाद छ।
हरदम भाइ उपकार
कार्यविनायक भगवानको, श्री पञ्चेश्वर महादेव भगवानको, शिवशक्ति स्वरूप माता कल्याणीको, गुरुदेवको, भक्त र भगवानको, आज की आनन्दको, आनन्द कन्द भगवानको। समादरणीय भक्तवृन्द, यहाँहरूलाई यो शक्ति स्वरूप माताज्यूको पनि आगमन हुने वातावरण यहाँले बनाइदिनु भयो। यो हामी कसैले चाहेर भएको होइन, उनी परमात्मा परमेश्वरको कृपाले मात्रै भएको छ।
सानो नै यहाँ सधैँ गणेशको आराधना प्रार्थना यो सबै एउटा सत्पुत्र सत्पुत्रीद्वारा जुन चाहिँ एउटा परमात्माको आस्था प्रेम जहाँ अहिले वैदिक सनातन धर्ममा प्रहार भइरहेको बेलामा यहाँ भने यस्तो दिव्य मङ्गलबार मङ्गलबार सधैँ हुने गरेको, जहाँ कुबेर भक्तको नेतृत्वमा यो गणेश मात्रै नभएर धेरै मन्दिरमा यस्ता दिव्य कार्यक्रम हुने गर्छन्। र यहाँ परमात्माको आज परमात्मालाई एउटा झाँकी स्वरूपमा, एउटा मूर्ति स्वरूपमा परमात्मालाई तीर्थाटन भक्तहरूको एउटा आगमनले भगवानलाई एउटा तीर्थ गराउने अथवा चाहिँ भ्रमण गराउने यो सशरीरको रूपमा हामीहरू उपस्थित भएर गणेश स्वरूपमा हामीहरू नारी पार्वती स्वरूपमा, शिव स्वरूपमा हामीहरू मानवहरू नरबाट नारायणको रूपमा यहाँ आगमन भएको छ। पञ्चेश्वर महादेवको यही पुस 6 गतेबाट 14 गतेसम्म धरतीमा मूर्तिहरू बोल्छन्, आकाशवाणी हुन्छ, शिवमय शक्ति भिन्न भिन्न देख्दिन छिटै गएर भक्ति। शरीर पनि एउटा भगवानको मन्दिर हो। यो मन्दिर हिँड्दछ, यहाँ सुनको हिराको मन्दिर बनाएको छ, हिँड्दैन। हामीले मूर्ति थापना गर्छौँ, हामीले हिँडेको देख्दैनौँ, तर हामीलाई विश्वास छ कि भगवान त्यहाँ मूर्तिमा विराजमान छन् र मूर्तिले हामीलाई देख्छन् र हाम्रो इच्छाहरू पुरा हुन्छ भन्ने हामीहरूलाई माग। यो वर्षौँ वर्षदेखि सतयुगदेखि हामीहरूले भगवानको आगमन हुँदा पनि यसरी मूर्तिहरू पुज्ने, मूर्तिहरूलाई मान्ने जुन चलन भएकोले हामीलाई पनि 100-150 हात मुनिबाट यो मूर्तिहरू उत्खनन गरेर हाम्रो साथमा यहाँका भक्तहरू धेरैजना पञ्चेश्वरको त्यो खन्नको लागि पञ्चेश्वरको गहिराईमा त्यहाँ देवी देवता 100-150 हात मुनिबाट निकालेका कोदालोहरू अहिले पनि केही कतिको घरमा बाँकी छन्। र यो समय यस्तो भगवान बोल्छन् भन्ने प्रमाण, जहाँ हामीहरूले भगवान बोल्छन्, भगवान छैन भन्ने मान्छेहरूलाई यो पृथ्वीमा भगवान बोल्छन्, मूर्तिहरू बोल्छन्, आकाशवाणी हुन्छ। यदि तिमीले सुन्दैनौ भने म प्रत्यक्ष रूपमा यही मूर्तिहरू देखाएर तिमीहरूलाई प्रमाण देखाएर बिना प्रमाणको देवी देवता आयो गयो भन्ने जुन चाहिँ एउटा मानवहरूको अहिले जनमानसको जुन चाहिँ थरथराउने बडबडाउने ठाउँ ठाउँमा देवी देवता आयो प्रकट भयो भन्ने छ भने एउटा प्रमाण देखाएर यो सयौँ धेरै जिल्लामा मूर्तिहरू धरतीबाट उत्खनन गरेर मैले एउटा प्रमाण दिएको छु। र हामीहरूलाई अझ पनि मूर्तिमा पूर्ण विश्वास जागोस् र मूर्तिले पनि देख्छन्। यो विश्व ब्रह्माण्ड नै शिवमय छ र ज्योतिर्मय छ र गणेशले पनि जुन एउटा परमात्माको कार्यलाई सम्पन्न गर्नलाई, सबैको कल्याण गर्नलाई गणेशको उत्पत्ति माता पार्वतीद्वारा भएको थियो। हाम्रो आँखाको दृष्टिबाट परमात्मालाई बैरागी रूपी छोरालाई प्रकट गराउन सकिन्छ। यी बाहिरी भौतिक शरीर लिएर आएका छोराछोरीहरूले हामीहरूलाई जुन एउटा यातना दिएका छन् अहिले यो कलियुगमा, र यो माता पार्वतीले संसारको कल्याणको लागि लक्ष्मीको छोरा पनि गणेश, जुन पार्वतीको छोरादेखि लिएर सबै देवीहरूको छोरा सरस्वती, गायत्री, सावित्रीको सबैको गणेश कुमार कुमारी, हामीले अर्काको छोराछोरी जुन पाल्ने भन्छौँ र पार्वतीको छोरा मात्रै नभएर सबै देवीहरूको कुमार कार्तिकेय र गणेश कुमारी माता पार्वतीद्वारा आफ्नो इच्छा शक्तिले प्रकट गरेर भगवान शिवद्वारा प्रकट गरेका यहाँ कुमार स्थान पनि छ हाम्रो र यहाँ गणेश स्थान भयो र विभिन्न आफै आफ प्रकट भएका शिलाहरू, त्यस्तो शिलाहरूबाट बोलेको जुन चाहिँ हामीहरूलाई बुझ्नको लागि हामीसँग भित्री अन्तरात्माको यात्रा हुनुपर्छ र अन्तरात्माको यात्रा भयो भने भगवानहरू आकाशवाणी बोलेकोबाट बोलेको र यो पृथ्वीबाट बोलेको हामीले सुन्छौँ र मैले मात्रै सुनेको कारणले हामीलाई अचम्म लागिरहेको छ, यो हुन सक्ने कुरा होइन भन्ने जस्तो लागिरहेको छ। त्यसैले हामीहरूको यो आँखा बनोस् त्रिकालदर्शी। हामीहरू एउटा साधारण भन्दा साधारण मनुष्य पनि परमात्मामा समाहित भयो भने, अन्तरात्माको यात्रा गर्यो भने, बाहिर मात्रै यात्रा गर्दा छराउटे पूजा र भरौटे भक्ति गर्दाखेरि परमात्मालाई देख्न जान्नलाई गाह्रो छ, तर यथार्थ शिलामा पनि परमात्मा बोल्छन् भन्ने साधना पुगेपछि यो धरतीबाट बोलेको छन् र यो धरतीलाई अहिले निरोगी बनाउने, आरोग्य बनाउने एउटा लक्ष्य छ, मेरो पनि सङ्कल्प छ। धरती बाँच्यौँ भने हामी सबै बाँच्छौँ। त्यसैले सबैले मिडियादेखि लिएर सम्पूर्ण यो भौतिक जगतमा जति पनि उपकरणहरू छन् तिनका माध्यमबाट यो पृथ्वीलाई बचाउने, यो प्रकृतिलाई, प्रकृति स्त्री पुरुषहरू अहिले रोगाएका छन् र यहाँ रोगहरू फैलिरहेको छ। विभिन्न खानपिन, आहार व्यवहार, विभिन्न कारणद्वारा रोगी भएको छ धरती। त्यसैले यो धरतीलाई हामीले बचाउनु छ। यो धरती बच्यौँ भने, तर हामी धरतीलाई बचाउने कस्तो हो भनेर हामीलाई लाग्छ, तर धरतीलाई बचाउने उपाय भनेको यस्तै यज्ञ होम आदि राम्रा वचनहरू, ओमकार धुनीहरू, ओमकार परिवार हो हामीहरू। तर कहीँ ओमको धुन थोरै मान्छेको मनबाट गुन्जिन्छ। त्यसैले सदा सर्वदा अखण्ड रूपमा ओमकार परिवार हो भन्ने हामी बुझ्नुपर्दछ र ओम हामीले सधैँ अखण्ड रूपमा हाम्रो ओमको हामीले जप अजप भनेको हामीलाई परमात्माले जपिरहेको छ, हाम्रो हृदयमा यो मानव तनभित्र बसेर चलाइरहेको छ भने यो शरीरमा जुन चाहिँ अखण्ड रूपमा ओम नमः शिवाय अथवा ओम हरि ओम अथवा चाहिँ हामीसँग परमात्माको ओम नमः शिवाय अथवा ओम मात्रै अखण्ड रूपमा भइराख्नुपर्छ। र वातावरणले जे हामीले त्यो टिप्दछ, वातावरण प्रकृतिले सुन्दछ, त्यो भगवानले सुनेको जान्नको लागि अलिकति निर्विकार निश्चिन्ताय परमात्मामा समाहित हुनुपर्छ। हामीहरूले यसरी जुन चाहिँ यहाँ सबैले यति राम्रो कार्य गरेको छौँ। यात्रामा हिँड्न पनि हामीलाई समय भइसकेको छ। त्यसैले हामीहरू त्यही कुसुन्तीमा यहीँ आश्रममा छु, कतै हामीलाई कतै गएको छुइनँ। हामीहरूलाई सत्सङ्ग सुन्न मन लाग्यो भने चाहिँ म मूर्ति होइन, म सुनाउन सक्छु। हामीलाई केही जिज्ञासा भयो भने यहाँ हामीहरूको आगमनबाट यहाँको देवीहरूले यहाँनिर हामीले एउटा कन्या गुरुकुलको लागि पनि यो ठाउँमा जुन कार्यक्रम गरेको थियौँ, हामीहरू धेरै देवीहरू, धेरै यहाँका भक्तहरू खटेर कन्या गुरुकुलको लागि त्यहाँ हामीहरूले भूमिदान प्रस्तावबाट त्यहाँ भूमि जहाँ भूमि लिइराखेको छ, अहिले वैशाखबाट अब सुरुवात हुँदैछ। कुमारीहरू, यस्ता कुमारीहरूलाई जसले वैदिक शिक्षा, जहाँ ज्ञान विज्ञान, जहाँ हाम्रो छोरीहरूले आफ्नो सनातन वैदिक सनातन मूल जरो, मूल खम्बा, मूल हो हाम्रो धर्म भनेर बुझाउन सक्ने नारीहरूले, यस्ता कुमारीहरूले त्यो वैदिक शिक्षा लिएर चाहिँ त्यहाँ पठन पाठन भयो भने देश विदेशमा गएर आफ्नो जतिखेर पनि आफ्नो धर्मलाई, सत्यतालाई बोध गराउन सक्ने नारी शक्तिहरू हुन्। र यी नारी शक्तिले घरमा गएर गीता भागवत, ए बुहारी मलाई भागवत सुनाऊ, मलाई गीता सुनाऊ भनेर हामीहरूले चाहिँ त्यस्ता बुहारी हाम्रो घरमा भित्रै भनिदिएकुन्। अबका 20 वर्ष पछाडि चाहिँ हामीले ढिलो भइसकेको छ गुरुकुल पद्धतिद्वारा जानुलाई। र हाम्रो कुबेरकै एउटा उपस्थितिमा हामीले त्यहाँ पनि कार्यक्रम गरेको थियौँ। त्यहाँ गङ्गाको तीरमा बसेर, जहाँ नारायणीमा, जहाँ देवघाटमा बसेर पनि कार्यक्रम गरेको थियौँ र भने यहाँ पनि कार्यक्रम गरेको थियौँ। र हाम्रो त्यो जुन चाहिँ सङ्कल्प हाम्रो सबैको हो, र हाम्रो मात्रै नभएर सबै विश्व जगतको हरेक राष्ट्रको हो। त्यसैले राष्ट्रले गर्ने पर्ने कार्य हामीहरू साधारण भक्तहरूले गरिरहेको छ। र हामीहरूले एउटा साधारणभन्दा साधारण अहिले धर्मनिरपेक्ष भनेकोमा हामीले सापेक्ष गराएको छौँ। हामी सापेक्ष छौँ, हामी कहिले पनि निरपेक्ष हो भन्ने हामीले भोलि जुन चाहिँ यो धर्मनिरपेक्ष भन्नेहरूलाई चाहिँ यो गणस्थानमा अथवा चाहिँ गङ्गामा लगेर चाहिँ डुबुल्की लगाएर आफ्नो वैदिक सनातन धर्म सापेक्ष हो भन्ने तिनीहरूको मुखबाट बकाउन नै हामीहरू सबै दैविक एउटा साधना गरेर हामीहरू अगाडि बढेर तिनलाई चाहिँ त्रिशूल र माला पहिला लिएर जाने, अनि त्यहाँपछि भएन भाला लिएर गणेशले बोकेको जुन चाहिँ भाला छ, शिवले बोकेको त्रिशूल छ, देवीले बोकेको त्रिशूल छ, त्यो त्रिशूल बोकेर यो वैदिक सनातन धर्मको चाहिँ जुन मूल जडोलाई चाहिँ उखाल्ने कार्य भएको छ, त्यो उखाल्ने कार्यलाई जसले जसले त्यो चारजना मिलेर चार टाउकाले ब्रह्मा विष्णु महेश्वर भनेर तिनीहरू आफै भन्ने ठानेका छन्, ती मानवहरूले, ती मानवलाई हामीले एउटा चेतनाको ज्योति जगाउनुपर्छ र एकचोटि हामीले यस्ता परमात्माको चाहिँ सान्निध्यमा ल्याएर तिनीहरूलाई चाहिँ गङ्गाकोमा डुबुल्की एक दिन मात्रै होइन, त्यो नारायणीमा चाहिँ लगेर चाहिँ महिनौ दिनसम्म त्यो कठङ्ग्रेले चाहिँ त्यो जलमा राखिदिनुपर्छ, अनि त्यहाँपछि बुद्धि आउँछ भन्ने मलाई लाग्छ। त्यसैले यो बाणी हामी सबैले अगाडि बढाउँ र हाम्रो वैदिक सनातन धर्म भनेको जसले पनि कुनै पनि हाम्रो धर्मले कुनै पनि जात जाति धर्म सम्प्रदायलाई हिंसा गरेको छैन, तर आज धर्मनिरपेक्ष राज्य भनेकोमा साह्रै दुःख लागिरहेको छ। त्यसैले यो सापेक्ष छ र यो सापेक्ष राज्यलाई हामीले सबैले अगाडि बढाएर यो सापेक्ष नै हुनुपर्छ भन्ने सङ्कल्प यो हामीले गरौँ। हामी सापेक्ष नै छौँ भन्दै यो बाणीलाई यहीँ विश्राम गराउँछु। र कुबेर भक्तको र यहाँ जति पनि आज व्यापदेखिबाट कार्यक्रम गरेर यहाँ हामीहरूले दिव्य कार्यक्रम अगाडि बढाएको छौँ। बाजा गाजादेखि लिएर यो पत्रकारदेखि लिएर टेलिभिजनदेखि लिएर सारा भक्तहरू लागेर यो कार्यलाई सम्पन्न भएको छ। मेरो धेरै धेरै आशीर्वाद छ भित्रबाट। ओम नमः शिवाय। सधैँ अखण्ड बढोस् यस्तै कार्य।
कार्यविनायक भगवानको, कार्यविनायक भगवानको, पूजाको तयारी गर्नुहोला। सबैजनाले गणेशजीको, हनुमानजीको, शिव पार्वतीको, गणेशजीको झाँकीसहित हाम्रो यात्रा शुभारम्भ हुनेछ। त्यसैले यहाँ सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु।
अध्यात्म टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। ललितपुर महानगरपालिका वडा नम्बर 13-14 स्थित रानीपुर टोल सुधार समितिको प्राङ्गणमा विराजमान हुनुभएका भगवान श्री गणेशजीको 12औं वार्षिक उत्सव कार्यक्रम आज हामी भव्य रूपमा मनाउन लागिरहेका छौँ। विशेषतः आज 12औं उत्सव कार्यक्रममा हामीले गणेशजी, त्यसपछि शिव, पार्वती, त्यसपछि हनुमानजीको पनि हामीले झाँकी निकालेका छौँ। त्यसै गरी पञ्चकन्या देवी र मन्दिर व्यवस्थापन समिति, विभिन्न सङ्घ संस्थाका आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामीले निमन्त्रण गरेर यस कार्यक्रमलाई भव्य सभ्यताका साथ मनाइरहेका छौँ र हाम्रो धर्म संस्कार संस्कृतिलाई एउटा संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने हेतुले आयोजित यस्ता कार्यक्रमहरू हामीले आजभोलि एकदमै सञ्चालन गर्नुपर्ने अपरिहार्य भइसकेको छ। आज हाम्रो धर्मलाई चौतर्फी रूपबाट प्रहारहरू भइरहेको छ, थिचोमिचो हुन थालेको छ। यस्तो अवस्थामा हामी ललितपुर महानगरपालिका वडा नम्बर 13-14 रानीपुरवासीले 12 वर्षसम्म लगालग यस कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेका छौँ र यस कार्यक्रमलाई अझ थप परिमार्जित गर्दै, अझ दिव्य बनाउँदै, अझ आकर्षक बनाउँदै हामीले लैरहेका छौँ र यस कार्यक्रमको विविध कार्यक्रमहरू, झलकहरू आज सम्पूर्ण मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले, श्रद्धालु भक्तजनहरूले वैदिक सनातन हिन्दू धर्मप्रति आस्था राख्ने, साक्षात् भगवान् श्री गणेशजीको एउटा भाव राख्ने, भगवान्प्रति एउटा आस्था राख्नेहरूले आज हेरेर पक्का पनि यहाँहरूलाई एउटा मन प्रफुल्लित पनि हुनेछ र भगवान्प्रति यहाँहरूको सेवा पनि बढ्नेछ र धर्म संस्कार र संस्कृतिलाई संरक्षण गर्ने कुरामा यहाँहरूको ठुलो पहल कदमी हुनेछ भन्ने मैले ठुलो विश्वास लिएको छु। यतिखेर गणेशजीको जात्राको कार्यक्रममा धेरै भक्तजनहरू यहाँ समाहित हुनुभएको छ। यसै क्रममा हाम्रो साथमा एकजना भक्त हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम अनि यहाँ कहाँ बस्नुहुन्छ?
नमस्कार, कमला थापा मगर, कुसुन्पी हाइट।
अनि अहिले जुन भइरहेको यो गणेश जात्राको यात्रामा तपाईँ पनि हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ?
हजुर, एकदमै हौसलापूर्वक, एकदमै भव्यताको भनौँ न झाँकी सहित होइन, सहित एकदम राम्रोसँग चाहिँ सुसम्पन्न भएको छ। मलाई चाहिँ एकदम खुसी लागेको छ। म फेरि गणेश भक्त पनि भएको हुनाले है,
कुनै केही कमी कमजोरीहरू देख्नुहुन्छ कि तपाईँले?
अब कमी कमजोरी भनेको त अलिअलि भइहाल्छ नै।
सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्ते। गजाननं भूतगणाधिसेवितं कपित जम्बो फलचारु भक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। समादरणीय दर्शकवृन्द, यतिखेर यहाँले रानीबु टोल सुधार समितिको प्राङ्गणमा विराजमान हुनुभएको भगवान् श्री गणेशजीको वार्षिक विशेष यो उत्सव कार्यक्रमको केही यहाँले झलकहरू हेरिरहनु भएको छ, विशेष झलकहरू हेरिराख्नु भएको छ। आज विशेष गरेर यो भिजिट नेपालको यो 2020 को अवसरमा पनि यसलाई केही टेवा पुगोस् भन्ने उद्देश्यले र हाम्रो धर्म संस्कार र संस्कृतिको संरक्षण सम्वर्धनको हिसाबले र प्रचार प्रसार हेतुले हामीले चाहिँ वर्षै पछि यो वार्षिक रूपमा भगवान् श्री गणेशजीको यो विशेष पूजा अर्चना र यो बाजागाजाका साथ भगवान्को विग्रहलाई खटमा राखेर हामीले यो टोल परिक्रमा, विभिन्न मन्दिर परिक्रमा गर्दै आइरहेका छौँ। जस अन्तर्गत अहिले हामी 12औं वार्षिक उत्सव कार्यक्रम हामीले मनाइरहेका छौँ र यसपालि विशेष गरी यो भिजिट नेपाल 2020 को अवसरलाई विशेष एउटा रोचक दिनको लागि हामीले विशेष झाँकीको पनि यहाँ आयोजना गरेका छौँ, जसमध्ये हनुमानजी, श्री गणेशजी, महादेवजी, पार्वती र साथै पञ्चकन्याको चाहिँ यो झाँकी पनि हामीले आजको यो यात्रामा हामीले चाहिँ समावेश गरेका छौँ, जुन एउटा अत्यन्तै हर्षोल्लासमय वातावरणका साथ हामीले यसलाई 2 घन्टासम्म यो विभिन्न मन्दिर र यो टोल परिक्रमा गरेर मनाउने गर्ने गर्छौँ। र यसपालिको यो विशेष कार्यक्रममा जुन भक्तजनहरूको उपस्थिति पनि अत्यन्तै उल्लेखनीय रहेको छ। हुन त यस कार्यक्रमलाई हामीले गत शनिबार 18 गते आयोजना गर्न लागेका थियौँ, विशेष कारणवश रोकिन गएको र आज चाहिँ शुक्रबारको दिन परेको छ र शुक्रबार पनि हामीले विशेष गरेर यो होम जुर्न पर्ने भावनाले, पूजाको जुन विधि एउटा पुरा गर्नुपर्ने भावनाले, नियमसँग जानुपर्ने भावनाले आज शुक्रबारको दिन जुरेको हुनाले हामी शुक्रबारको दिनमा यस कार्यक्रमलाई मनाइरहँदाखेरि पनि भक्तजनहरूको उपस्थिति नहोला कि भन्ने हामीलाई अलिकति आशंका रहेको थियो। तर पनि सयौँ सयौँ भक्तजनहरू विभिन्न क्षेत्रबाट पालेर यहाँ चाहिँ यो यस कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य बनाउनलाई एकदम सहयोग पुर्याउनु भएको छ र सनातन धर्मको जुन एउटा जुन उद्गम स्थल र जुन सनातन धर्महरूको यो पहिचानलाई कायम राख्नलाई यस जात्राले ठुलो एउटा टेवा पुर्याएको चाहिँ हामीले महसुस गरेका छौँ र हाम्रो यस कार्यक्रमलाई विभिन्न मिडियाहरूले पनि साथ दिइरहनु भएको छ, जुन हामीलाई साथ दिनुहुने मिडियाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जस अन्तर्गत हाम्रो ईश्वर आराधना कार्यक्रम जुन एबिसी टेलिभिजनबाट हुन्छ भने त्यसै गरी मेरो अध्यात्म टेलिभिजनबाट पनि यस कार्यक्रमलाई छायाङ्कन भएको छ, जस्तै ओमकार ध्वनिबाट पनि यस कार्यक्रमलाई प्रसारण गर्ने चाहिँ हाम्रो सोच रहेको हुनाले सम्पूर्ण दर्शकवृन्दहरूलाई यसै गरी आफ्नो क्षेत्रमा भएको मठ मन्दिरमा कार्यक्रमहरू आयोजना गरेर हाम्रो हिन्दुत्वको हिन्दू बचाउनको लागि, वैदिक सनातनलाई रक्षा गर्नको लागि हामीले चाहिँ यस्तो चाहिँ कार्यक्रमहरू आयोजना गरिरहनुपर्छ भन्ने हामीले जुन जसरी गरेको छौँ त्यसै गरी हजुरहरूलाई पनि सबै टेलिभिजन हेर्ने दर्शकवृन्दहरूलाई पनि यसै गरी हामीले चाहिँ यो कार्यक्रम मनाउँ भने सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
ललितपुर जिल्ला स्थित रहेको कार्यविनायक मन्दिरको यस 12औं वार्षिक उत्सव कार्यक्रमका विभिन्न गतिविधिहरू यहाँहरूसमु प्रस्तुत गर्दा गर्दै आजको हाम्रो यस अध्यात्म विशेष कार्यक्रमको निर्धारित समयले नेटो काट्ने लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै नयाँ ठाउँको विषयमा जानकारी तथा मनोरञ्जन गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट क्यामेरामा छविराम पराजुलीलाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।